म यहाँहरूको साथी सिलु। आज पनि यो सन्डे मर्निङ बिहान मिठो घाम लागिरहेको छ, शारदीय मौसम अझै छ र यो त्यो मिठो कलिलो घाम लाग्दा बिहान एक कप चिया लिएर यहाँहरूसँगै बसेर केही छिन कुरा गरौँ भनेर आएकी र जुन एउटा विगत केही दिनदेखि मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने यात्रा सुरु गरिरहेको थिएँ, त्यसको आज त 36 दिन भएछ भन्दा भन्दै पनि। र आजको 36औं दिनमा के बारे कुरा गर्न चाहन्छु भन्दा, हुन त एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले परिवारकै कुरा गर्ने गरेको छु। वरिपरि हाम्रो वातावरणमा यत्रतत्र भएका सानातिना कुराहरू नै गर्ने गरेको छु। त्यसमा अलिकति अनुभव, अलिकति रिसर्च, अलिकति पढ्ने, अलिकति पढाउने, अलिकति सुनेको, अलिकति जानेको र अलिकति चाहिँ थाहा पाएको कुराहरू यहाँहरूसँग सेयर गर्दै आएको छु। र आज चाहिँ के बारेमा बोल्न मन लाग्यो भन्दा, बिहान चाहिँ जहिले पनि त्यो एउटा वक जाने बानी छ, सूर्योदयको बेलामा हिँड्न मन लाग्छ मलाई। अनि आज बिहान जब हिँडिरहेको थिएँ, हिँडिरहेको बेलामा चाहिँ त्यो सूर्योदय ठ्याक्क हुनुभन्दा अगाडिको त्यो रक्तिम आकाश हुन्छ नि, सुनौलो आकाशमा चाहिँ एक झुन्ड चराहरू उडेर गएको देखेँ होइन। त्यो गर्दा कति राम्रो सुन्दर दृश्य थियो, फोटो पनि लिएँ र त्यो चराहरू सम्झिँदा कस्तो आनन्द लाग्यो। के भन्ठाने भनेदेखि हामी सबैलाई चाहिँ त्यो चराहरूबाट हामीले त्यो पङ्ख उडाएर त्यो बिहान सूर्योदय फेस गरेर उडिरहेको देख्दा चाहिँ कति हामीलाई चाहिँ त्यो चरा जस्तै उड्ने रहर हुन्छ। जीवन रहेसम्म त्यो एउटा खुला आकाश पनि हुन्छ, तर हामीले चाहिँ त्यो आकाश नदेखेर, त्यो अगाडि भएको जीवन नदेखेर हामीले फोकस चाहिँ केमा गरिरहेको हुन्छ, ला मैले त उड्नै सकिनँ, मेरो त पङ्ख नै छैन, मलाई त पङ्ख भएर पनि अरूहरूले रोके, मेरो आकाशमा चाहिँ अरूहरूले छेकपार लाए भनेर चाहिँ हामी अरूलाई चाहिँ कहिले दोष दिइरहेको हुन्छौँ। तपाईँले आफ्नो घरमा, परिवारमा, वरिपरि साथी सङ्गातीमा पनि यस्तो मान्छेहरू भेट्नुहुन्छ जसले चाहिँ आफूलाई मैले त गर्न नचाहेको होइन, तर मलाई समाजले गर्न दिएन, परिस्थितिले गर्न दिएन, यसले दिएन, उसले दिएन भनेर आफूलाई एक किसिमले त्यो बिचरा बनाइरहेको हुन्छ। चरा सम्झिँदा आज बिचरा भन्ने शब्द आयो। कहिलेकाहीँ चाहिँ हामीले अरूलाई बिचरा होइन कि अरूलाई बिचरा हामीले बाहिरबाट अब्जर्भेसन गर्छौँ भनेदेखि कहिलेकाहीँ आफूलाई नै त्यो एउटा यो मानसिक स्वास्थ्यको भाकामा भन्दा, त्यो कुरामा भन्दा चाहिँ एउटा भिक्टिम मेन्टालिटी भने जस्तो त्यो बिचरा म भन्ने पारिरहेको हुन्छ नि। कहाँ चरा बन्न सक्ने पोसिबिलिटीमा चाहिँ बिचरा मले चाहिँ त्यस्तोमा कुन कुन कुराहरू देखिन्छ भन्दा चाहिँ तपाईँहरूले आफूले पनि अनुभव गर्न सक्नुहुन्छ, आफैमा पनि हुन्छ, कति कुरा ममा पनि हुन्छ अथवा हामीले वरिपरि भेट्नेमा पनि हुन्छ, जसले चाहिँ सबैभन्दा पहिला चाहिँ आफूमा जीवनमा के छ भन्नुको सट्टा चाहिँ ममा के छैनबाट सुरु गर्छ अरे उनीहरूले चाहिँ। तपाईँहरूले आफ्नो भनौँ न साथी सङ्गातीमा भेट्दा अथवा परिवारमा, आफ्नो परिवारमा जोसुकैमा पनि हुनसक्छ, आफैमा पनि फेरि पनि भने भन्दा चाहिँ जस्तो हामीलाई शरीर भएसम्म शरीरमा चलेका कुराहरू त कति हुन्छौँ नि, तर त्यो बिसेक छु भन्नुभन्दा अगाडि म बिरामी छुबाट सुरु गर्छ अरे। बिरामी छु भन्दा के भन्दा आज निद्रा लागेन, टाउको दुख्यो, पेट दुख्यो, अथवा चाहिँ भनेको कुरा जस्तो भएन, मन कस्तो कस्तो भइरहेछ, अथवा धेरै धेरै यावत कुराहरू निकाल्ने हुन्छ अरे। मान्छे बिसेक भएको त कति अङ्गहरू छ नि, मलाई टाउको दुखेको छ भने हात दुखेको छ, खुट्टा दुखेको छ, पेट दुखेको त छैन नि, तर हामी we focus on बिरामी एन्ड बिसेक होइन, आफूले त्यो चुज गर्ने शब्दहरूमा चाहिँ त्यसबाट सुरु गर्छ अरे। मलाई नै सबै कुरा भइरहेछ, मेरो नै सबै भइरहेको छैन भनेर त्यो नेगेटिभिटीबाट सुरु गर्छ अरे होइन। अनि दोस्रो कुरामा चाहिँ के हुन्छ भनेदेखि नेगेटिभिटी मात्र भएन, नेगेटिभबाट भन्दा मलाई मात्र परेको छ, संसारभरिको दुःख मलाई मात्र परेको छ भनेर सुरु गर्छ अरे। कहिलेकाहीँ बुद्धले भनेको सम्झिन्छु, दुःख नभएको त को छ र, संसारमा दुःख छ भन्नुभएको छ होइन। र हरेक परिवारमा, हरेक घरमा, हरेक मान्छेमा सोध्यो भने कुनै न कुनै कुराहरू त दुःख त भइ नै रहेको हुन्छ। कसैलाई फाइनेन्सियल हुन्छ, कसैलाई रोगको हुन्छ, कसैलाई रिलेसनसिपको हुन्छ, कसैलाई केही नभएर थुप्रै कुरा हुन्छ। तर पनि त्यो हामीले जब बिचरा, चरा र बिचराको फरकमा त्यो भिक्टिम मेन्टालिटीले चाहिँ के भन्छ भनेदेखि दुःख एकदमै मेरो जिन्दगीमा दुःख छ, तर मेरो सबैभन्दा दुःख छ, तिमीहरूको भन्दा बढी मलाई दुःख छ। मलाई टाउको दुख्यो भने तपाईँको भन्दा बढी मलाई दुख्यो, मलाई पेट दुख्यो भने तपाईँको भन्दा बढी मलाई दुखेको छ, रुगा लागेको छ भने तपाईँलाई भन्दा बढी मलाई रुगा लागेको छ, अथवा चाहिँ हामीलाई मेरोमा एउटा एकदमै आपद आइदिएको छ भने तपाईँको भन्दा बढी मलाई आएको छ भने चाहिँ आफूलाई मात्र सर्वोपरि राखेर सोध्छ होइन। त्यसपछि नम्बर तेस्रोमा चाहिँ के हुनसक्छ भनेदेखि आफूले सर्वोपरि मात्र राखेर त सोचेन अरे, उनीहरूले अर्को के पनि गर्न सक्ने हुन्छ नि, त्यो एउटा भिक्टिम मेन्टालिटी भएको मान्छेले अर्को चाहिँ के पनि गर्न सक्ने हुन्छ भनेदेखि त्यो जब मलाई मात्र परेको छ, मेरो दुःख ठुलो, तपाईँहरूको सानो, मेरो दुःख ठुलो, मलाई जस्तो तपाईँलाई परेको छैन। हुन नि अब सबैको आफ्नो कथा फरक हुन्छ, आफ्नो भोगाइ फरक हुन्छ, तर पनि त्यो मेन्टालिटी जब हामीसँग त्यो भिक्टिम मेन्टालिटी हुन्छ नि, त्यतिखेर के गर्छौँ अरे भनेदेखि त्यो आफ्नो जीवनको त्यो पात्र, आफू क्यारेक्टर त मेन क्यारेक्टर त भइहाल्छ, त्यसको वरिपरि मात्र सोध्छ र बार बारमा त्यस्तै कथाहरू पनि सृजना गरेर आउँछ। मलाई त यस्तो आपद पर्यो, मलाई मात्र किन पर्यो त भनेर भन्दा, ओहो मलाई त यो पनि दुःख परेको थियो, त्यो पनि परेको थियो, यो पनि मैले भने जस्तो भएन, त्यो पनि भने जस्तो भनेन, मैले भनेको यसले पनि सुन्दैन, त्यसले पनि सुन्दैन भनेर हामी एउटा त्यो सानो एउटा त्यान्द्रोलाई चाहिँ त्यसले लहरो तान्दा पहरो चाहिँ हामी खिचेर आउने हुन्छौँ अरे। जब त्यो भिक्टिम मेन्टालिटी हुन्छ नि, त्यसले गर्दा चाहिँ आफूलाई त्यो कथाको पात्र त बनायो, तर पात्र चाहिँ पोजिटिभ पात्र भएन कि मलाई दुःख किन मलाई पर्यो, मलाई मात्र सबै दियो, भगवान्ले पनि मलाई मात्र दियो भनेर त्यो आफूलाई चाहिँ बिचरा भनेर गर्दा गर्दा चौथो नम्बरमा आएर चाहिँ उसले आफूलाई कस्तो गर्छ भनेदेखि आफूमा एउटा सेल्फ कन्फिडेन्सै हुँदैन, आत्मविश्वासै हुँदैन। आफू आफ्नो सबैभन्दा बलियो साथी हुनुपर्ने होइन, आफूले चाहिँ आफ्नो लागि ढाडस दिनुपर्ने, आफ्नो कुरा राम्रो कुरा पहिलाउनु पर्नेमा चाहिँ उसले हुँदा हुँदा चाहिँ आफूसँग ट्रस्टै हुँदैन। म चाहिँ सबैभन्दा राम्रो छैन, गर्न सकिरहेको छैन, त्यही भएर मलाई यस्तो परिरह्यो भने चाहिँ आफूमा भएको एउटा खुबीहरू क्षमताहरू नचिनेर चाहिँ आफूमा झन् एउटा हीनता भाव, मैले गर्न सकिनँ भन्नेपना गर्दै गर्छ। जब हामीले आफ्नो जीवनको कथाको मुख्य पात्र मलाई यस्तो पर्यो भनेर राखेपछि त ममा चाहिँ यो राम्रो छको सट्टा चाहिँ ममा नराम्रोहरू मात्र भनेर त्यो आफूमा भएको कमी अब कमी कमजोरी माथि निस्किने, तर आफूमा भएको बेटर कुराहरूलाई चाहिँ हामीले छोप्दै जाने हुन्छ अरे। त्यो जब मान्छेलाई जब यो एक किसिमको भिक्टिम मेन्टालिटी हुँदा र अनि अन्त्यमा गएर के पनि हुन्छ भने त्यति भइसकेपछि आफूमा एउटा सेल्फ कन्फिडेन्सहरू कम हुँदै गएपछि त्यसको बदला चाहिँ त्यो मान्छेमा बढी चिडचिडापन, एउटा रिस, एउटा एङ्गर होइन, त्यो एउटा बढी चाहिँ हुन्छ अरे। अनि भएपछि कहिलेकाहीँ हामीले देख्न सक्छौँ भन्दा मान्छेबाट हेर्दा एकैचोटि तुरुन्तै नमिठो बोली बोल्यो अथवा केही भन्यो भनेदेखि ऊ चाहिँ थुप्रै फेजहरूबाट गुज्रेर त्यहाँसम्म आएको हुनसक्छ। उसको भित्रभित्र मनकोमा चाहिँ त्यो मनको बाघले थुप्रै खाएर चाहिँ त्यहाँसम्म त्यो रिस त्यो एउटा पोखेको हुनसक्छ। र जब त्यो रिस पोख्छ नि, रिस पोखेको बेलामा चाहिँ सबैलाई चाहिँ मेरो परिवारलाई चाहिँ यस्तो भयो, मलाई चाहिँ भएन, फलानु मेरो कोवर्करले यति पायो मैले पाएन, मेरो साथीको यो भयो मेरो भएन भनेर त्यो कम्पेयर गरेर राख्दा चाहिँ आफूलाई चाहिँ नभएको त्यसको चाहिँ एउटा रिस पोख्छ अरे, एङ्गर हुन्छ उनीहरूमा। भनेपछि यस्तो कुराहरू भएको पात्रहरू हामीले वरिपरि भेट्न सक्छौँ, आफ्नै परिवारमा भेट्न सक्छौँ, आफ्नै साथी सङ्गातीमा भेट्न सक्छौँ, आफ्नै काममा भेट्न सक्छौँ, जता पनि भेट्न सक्छौँ। तर जब हामीले मानसिक स्वास्थ्यको कुरा गर्छौँ नि, प्रब्लम भएर मात्र नि, प्रब्लम हुँदा त बुद्धले भनेको छ संसारमा दुःख छ, हरेक परिवारमा दुःख छ, दुःख नभएको त कुन परिवार होला होइन। तर दुःखका कारणहरू के हुन् भन्दा चाहिँ के एउटा यस्तो कारणले गर्दा चाहिँ त्यसलाई हामीले ठुलो बनाइरहेछौँ त, त्यसैको वरिपरि केले घुमिरहेछौँ भन्ने चाहिँ त्यो एउटा दुःखको कारण छ भनेको छ, त्यो आइडेन्टिफाई गर्न सक्नुपर्छ। त्यसका उपायहरू छन्, समाधानहरू पनि छन् भनेर भन्नुभएको छ। जसरी भगवान् बुद्धले भने जस्तै गरेर त्यो उपायहरूको भन्दा चाहिँ आज यही विषयमा केन्द्रित रहेर त्यो चरा बिहान उडेको चरा देख्दा चाहिँ त्यसले एउटा बिचरा सम्झिन लाग्यो भने त्यो बिचरा प्रवृत्तिबाट कसरी माथि जानेलाई चाहिँ म एउटा सानोतिनो एक दुईवटा बुँदा भन्न चाहन्छु। त्यो दुःखको कारणको उपायहरू छ भन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ जसले चाहिँ आफूलाई ला मेरो के पनि भइरहेको छैन, मलाई परिवारले नि साथ दिएन, मेरो लक पनि लागिरहेको छैन, दशा 7.5 दशा नि अहिले चलिरहेछ, छोराछोरीले नि भनेको सुन्दैनन्, बाबाआमाले पनि सपोर्ट गर्ने छैन, सास ससुरा त झन् हुँदै भएन, कोवर्करले पनि सुन्दैन, सबै कुराको बाहेक म एउटा चाहिँ असल छु, ट्राई गर्छु, तर सबै दुनियाँ मेरो एकदम अगेन्स्टमा छ भन्ने जस्तो त्यस्तोमा मेन्टालिटी भइरहेको छ भने हामीले एकैचोटि त्यो ओभरनाइट सबै चेन्ज गर्न सकिँदैन। तर के गर्न सकिन्छ भने जब त्यस्तो कहिले त्यो भावहरू आउँछ नि, त्यतिखेर चाहिँ हामीले कुनै एउटा सानो भेरी एकदमै स्मल स्टेप एउटा लिएर चाहिँ के गर्नुपर्छ भने म एउटा चाहिँ गरिहेर्छु भनेर आफूले त्यो एउटा गोल, त्यो सानो कुरा बनाउनु। फर इक्जाम्पल हुन्छ नि, भोलिको अब आज त भयो, मलाई दिनभरिमा कसले पनि सुनेन, केही नै भएन, के पनि राम्रो कुरा भएको छैन, तर भोलिको दिनमा चाहिँ एटलिस्ट म चाहिँ एकदमै हेल्दी मात्र खान्छु रे, अथवा चाहिँ म भोलिको दिनमा चाहिँ म एकदम पानी धेरै खान्छु, अथवा आफूलाई राम्रो हुने कुरा एउटा गर्छु, अथवा चाहिँ भोलि बिहान एक दिन चाहिँ म वाक जान्छु, अथवा केही कुरा हुन्छ नि सानो कुरा गऱ्यो भने चाहिँ त्यो एक दिनको गरिसकेकोले गर्दा तपाईँलाई जस्तो फिल हुन्छ, ओहो आज त 24 घन्टाभरि चाहिँ मैले यति पानी खाइसकेँ, अथवा यति यति नराम्रो हुने कुरा खाइनँ, अथवा चाहिँ कोहीसँग दुर्वाच्य बोलिनँ। सानो सानो गोल राख्नु, ठुलो राख्नै पर्ने छैन।
24 घन्टामा 1 घन्टाको समयलाई केही गर्छु भनेर सानो कुरा राख्नु, सानो सानो गोल राख्यो भने चाहिँ के हुन्छ भनेदेखि त्यो सानो कुरा जब तपाईँले पुरा गर्नुहुन्छ एकैचोटि, अब अहिले मैले जस्तो 99 दिनसम्म चाहिँ मानसिक स्वास्थ्यको कुरा गर्छु भनेर भने, तर त्यो चाहिँ एकैचोटिमा अब अलि लामो त डेफिनेटली लामो नै हो, आज 36औँ दिनमा आइपुगेँ, तर पहिलाहरू सुरु गर्दा एकैचोटि 99 दिनको सुरु गरेको होइन। कुनै कुरा गर्दा आज दिनभरिमा चाहिँ म चाहिँ एकदम 9 मिनट केही गर्छु अथवा म लेख्छु अथवा म पढ्छु म अथवा के गर्छु भने त्यस्तै त्यस्तै बेबी स्टेपहरूबाट नै सुरु गरेको मैले पनि। र भन्दा यहाँहरूले पनि सानो कुरा सुरु गर्न सक्नुहुन्छ। र जब आफूमा डाउट हुँदा के पनि भएन भन्दा केही त भयो भन्ने कुरामा चाहिँ मैले यो गरेँ भनेर आफूलाई स्याबासी दिने कुरा सुरु गर्नुहुन्छ। र बेबी स्टेपको एउटा चाहिँ सुरु गरेपछि त्यसको फिलिङलाई आफूले हेरिहेर्नुहोस्। मैले चाहिँ आज दिनभरिमा चाहिँ एकदम 1 घन्टा मात्र फोन चलाएँ, अरू बेर चलाइनँ, अथवा चाहिँ मैले आज एक पन्ना पढेँ, अथवा मैले चाहिँ आज एउटा कुरा मिठो कुरा बनाएर खुवाएँ, अथवा कोहीसँग म बोलेँ। सानो सानो गोल राख्नुहोस्। त्यो पुरा गर्दा चाहिँ मान्छेले त्यसबाट आएको खुसीले गर्दा चाहिँ अरू कुरा गर्नलाई प्रेरणा दिने हुन्छ। र दोस्रो कुरामा चाहिँ के भन्न चाहन्छु भनेदेखि त्यो सानो कुराहरू त भन्ने भयो होइन, सानो कुराहरूकोबाट हामीले एक दुईवटा भन्दै गरेपछि चाहिँ हामीलाई के भन्ने हुन्छ भनेदेखि ए मैले पनि केही गर्न सक्दो रहेछु, मेरो पनि केही रहेछ भन्ने कुरा हुँदै जान्छ। अनि त्यसको साथसाथै हामीले के अरू पनि गर्न सकिन्छ भनेदेखि हामीले जब जो मान्छेमा चाहिँ एउटा भिक्टिम मेन्टालिटी, बिचरा मलाई मात्र कसैले हेर्ने भन्नेमा चाहिँ उनीहरूमा चाहिँ बढी एक्सपेक्टेसनमा हुन्छ अरे, मलाई मेरो श्रीमतीले पनि मलाई पुरै अटेन्सन दियोस्, मेरो श्रीमानले पनि दियोस्, मेरो सास ससुराले पनि दियोस्, छोराछोरीले पनि दियोस्, साथीहरूले पनि दियोस्, सबैले मलाई हेरोस् भन्ने भएको हुन्छ अरे। त्यो बढी एक्सपेक्टेसन। अनि हाम्रोमा भागवतमा भनेको छ नि, एकदम संसारमा केही कुराको फलको आशा गर्नु नै दुःखको कारण त्यो भनेको छ नि। जो मान्छेहरूमा त्यस्तो हुन्छ उसले चाहिँ अरूले के गरिदियो त, मलाई अरूले के गरेको छैन भनेर आशामुखी भइरहेको हुन्छ अरे। तर त्यसको सट्टा हामीले के गर्न सकिन्छ भनेदेखि उसले मलाई के गरेनको सट्टा चाहिँ आफूले पहिला एकचोटि त्यो पोजिसन फ्लिप गरेर चाहिँ मैले चाहिँ के गर्न सक्छु त, के दिन सक्छु त। यदि आफूलाई केही चाहिएको छ भने पहिला चाहिँ त्यो एउटा दिने बानी गर्नु रे। दिने बानी गर्दा सिम्पल हुनसक्छ, कोहीसँग कुरा गर्नुहोस्, कुरा गर्दा चाहिँ कसैलाई मिठो बोली एउटा, अथवा केहीमा हेल्प चाहिएको छ भने के हेल्प गरिदिनु, परिवारकै खण्डमा चाहिएको छ भने कसैलाई चाहिँ केही कुरामा चाहिँ आफूले जब दिइन्छ नि, उनीहरूले नमागिकन नचाहिकन दिएर एकचोटि हेर्नुहोस्, त्यसपछि त्यो मान्छेको भाव उसमा एउटा अनुग्रह आउँछ नि, खुसी भएर thank you भने त्यो लिँदा तपाईँलाई कस्तो अनुभव हुन्छ त। तपाईँ चाहिँ मलाई दिएन दिएन, मेरो हस्बेन्डले गरेन, वाइफले नि गरेन, बाबुआमाले नि गरेन, सासु ससुराले नि गरेन, दाजुभाइले नि गरेन बाट चाहिँ तपाईँले कसैलाई एउटा सानो कुरा गर्दा चाहिँ तपाईँलाई त्यसको अनुभव कस्तो हुन्छ, त्यो मान्छेले कस्तो रियाक्ट गर्छ, त्यो एनालाइज गर्न थाल्नुहोस्। त्यो जवाब गरेपछि त्यसमा तपाईँमा कस्तो भाव आउँछ त आफूले दिँदाको भए। आफूले दिएपछि केही नभए पनि धन्यवाद त पाइहालिन्छ नि, अथवा मिठो मुस्कान पाइन्छ, अथवा चाहिँ केही नभए पनि अलिकति फरक पाइन्छ भने चाहिँ त्यो कुराहरूलाई तेस्रो कुरामा नोट डाउन गर्ने गर्नुहोस्। म जहिले नि डायरी भन्छु नि, म जहिले नि वर्षौँ भयो, 40 वर्ष भयो लेख्न थालेको, र त्यो चाहिँ मैले आफूले नै अनुभव गरेर हेल्प भएको कुरा हो भनेपछि त्यो सानो सानो कुराहरू, भएको कुराहरू, आएको परिवर्तनहरू तपाईँले एउटा स्टेप लिँदा गरेको सकाएको, त्यो बेबी गोल राख्दा सकाएको फिलिङ्स, अथवा कसैको लागि सानो कुरा गरिदिँदा उनीहरूबाट आएको कुरा, त्यो राख्दै गर्नुहोस्, लेख्दै जानुहोस् त्यो होइन। लेख्दै गएपछि ए आजको दिनमा त मैले यो गरेछु, भोलिको दिनमा त यो गरेछु, त्यो मान्छेले मैले त्यो मान्छेलाई चाहिँ बिना केही राखिकन उसलाई त्यसरी हेल्प गर्दा अथवा एक कल गर्दा एउटा हेल्प गर्दा त्यस्तो भाव गरेँ, त्यो चाहे अफिसको मान्छेहरूलाई हुनसक्छ, घरको लागि हुनसक्छ, परिवारको लागि हुनसक्छ, भनेपछि त्यो कुरा नोट गर्दै जानुहोस्। र अर्को चौथो कुरामा चाहिँ के भन्न चाहन्छु भनेदेखि अनि तपाईँमा जे एउटा परिवर्तन आउँछ, जे एउटा चेन्ज आउँछ नि, त्यो कुरालाई आफूले राखिरहँदा चाहिँ अर्को कुरा के गर्न सकिन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ it's very त्यो डिफिकल्ट। हामी परिवारमा हुँदा परिवार त एकदमै कम्प्लेक्स कुरा हो होइन। कसैले चाहिँ तपाईँलाई बार बार होच्याइरहेको हुन्छ, बार बार चाहिँ तिमीले गर्न सक्दैनौ, तिमीमा केही छैन भनिरहेको हुन्छ र हामीले त्यो कुरा चाहिँ बिलिभ गरिरहेको हुन्छौँ। हामीलाई बिचरा भन्नमा चाहिँ के भन्छ भने ए तिमीले त यो नि गर्न सक्दैन, त्यो नि गर्न सक्दैन भने त्यो बार बार औँलाउनेहरू भन्दा हामीले त्यो कुरा हामीले बिलिभ गर्दा गर्दा चाहिँ म आफूमा केही पनि क्षमता छैन, मैले गर्नै सक्दिनँ, साँच्चीकै हो रहेछ भन्ने पालो पारेर चाहिँ म बिचरा म भनेर पारिरहन्छ। झन् मान्छे भित्र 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 त्यसमा त्यो आफ्नो खाडलमा पर्दै गइरहेको हुन्छ भनेदेखि अर्को के गर्न सकिन्छ भनेदेखि यदि तपाईँले त्यो सानो सानो कुरा सकाउनु भएको छ, कसैलाई सहयोग गर्न सक्नुभयो, कसैको मिठो बोली पाउनुभयो भने त्यसले भन्दा ए ममा पनि त केही रहेछ, होइन रहेछ, अरूहरूले सबै यस्तो नराम्रो भयो होइन रहेछ, ममा आफूमा केही रहेछ भने आफूले आफूलाई अलिकति समय बिताएर चिन्ने गर्नुपर्छ।
आफूले राम्रो भएको कुराहरू, आफूमा भएको खुसीको कुराहरू, सुखको कुरा, आफूले गर्न सक्ने कुराहरू, त्यसलाई लिएर चाहिँ ए म पनि you are not that bad, राम्रै रहेछ त, गर्न सक्दो रहेछ भनेर आफूले आफूलाई ढाडस पनि दिनुपर्छ। किनभने संसारमा अरूले मात्र राम्रो भन्छ भनेर त्यो कुरेर बस्यो भने त त्यो सायद कहिले पनि आउन सक्ने हुँदैन, कहिले पनि आउन सक्ने हुँदैन। तर जब हामीले अरूलाई त्यो भन्ने मौका दिइरहन्छौँ नि, अरूले त राम्रै भन्छ भन्ने छैन, अझ तिमी गर्न सक्दैनौ, अझ नराम्रो भन्ने कुरा नै हुन्छ भनेपछि। तर जब हामीले जीवनको एउटा गाडी चलाउँछ नि, ड्राइभर सिटमा नबसेर पेसेन्जरमा बस्यो भने त ड्राइभर त जो पनि आएर तपाईँलाई जानी लानु तिमीले गर्नै सकेनौ, तिमीमा यति कमी कमजोरी भनेर तपाईँलाई त्यही बाटोमा जतानी लाग्न सक्नुहुन्छ। तर जब तपाईँले आफूले आफ्नो ड्राइभिङ सिट त्यो जीवनको गाडीको अगाडि बस्नुहुन्छ नि, होइन म यो गर्छु, मैले यति गर्न सकेँ, म यो गर्छु र म आफ्नो लागि माया गरेर केयर गरेर यो बाटोमा जान्छु भनेर जब तपाईँले आफ्नो लागि बाटो तय गर्नुहुन्छ नि, तब चाहिँ अरू मान्छेहरूले त्यति तपाईँलाई हस्तक्षेप गर्न सक्दैनन्, तपाईँलाई औँल्याउन सक्दैनन्। किनभने जब आफूले आफूलाई चिन्नुहुन्छ नि, आफ्नो साथ दिनुहुन्छ नि, हामीले आफूले आफ्नै साथ नदिएर त अरूले हाम्रो फाइदा उठाइरहेको हुन्छन्। भनेपछि जब तपाईँले आफूले आफ्नो साथ दिनुहुन्छ, आफू आफ्नो साथी भनेर आफूसँग उभिनुहुन्छ, त्यसपछि तपाईँको जीवनको यात्रा अलिक फरक मोड लिन जान सक्छ। र त्यही बेलामा चाहिँ तपाईँलाई यदि साँच्चीकै तपाईँले गर्न सक्नु भएको छैन, कसैको हेल्प लिन चाहिन्छ भने त्यतिखेर चाहिँ तपाईँको मिल्ने साथी हुनसक्छ, परिवारको सदस्य हुनसक्छ, डाक्टर हुनसक्छ, थेरापिस्ट हुनसक्छ, काउन्सिलर हुनुहुन्छ, त्यस्तो पनि हेल्प लिनलाई पछि पर्नु हुँदैन यदि तपाईँलाई हेल्प चाहिएको छ भने। तर आफूले त्यो गर्ने जिम्मा तपाईँले आफ्नो माया गरेर आफ्नो लागि केयर गर्ने, आफ्नो लागि हेल्प खोज्ने चाहिँ तपाईँकै त्यो जिम्मा। म बिचरा, म त्यसले हेरेन, मलाई मेरो हस्बेन्डले पनि लगेन, मेरो वाइफले पनि मलाई जचाइदिन लगेन, छोराछोरीले पनि समय दिएन, साथीभाइले पनि दिएनन्, कोवर्करले पनि दिएन भनेर बस्ने कि होइन, मलाई चाहिँ यतिसम्म गर्न सक्छु, म यहाँसम्म जान सक्छु, मलाई यति हेल्प चाहिएको छ र यति गऱ्यो भने चाहिँ म बेटर हुन्छु भनेर आफूले आफूलाई साथ लिएर गयो भने चाहिँ तपाईँको माथि लाग्ने प्रयासहरू अथवा चाहिँ मानसिक स्वास्थ्यमा राम्रोपना आउन सक्छ। त्यो बिचराबाट चाहिँ तपाईँलाई अलि हलुकिँदै जानुहुन्छ, होइन बिचरा होइन रहेछ, म आफू यति त गर्न सक्दो रहेछु, मलाई खुट्टा दुखेर के भयो, हात त दुखेको छैन, मन दुखेर के भयो, जिउ त दुखेको छैन भने चाहिँ के छ त्यहाँबाट सुरु गर्न सकिन्छ। र अन्तिममा अन्तिम पोइन्ट एउटा के भन्न चाहन्छु भने, म आफै पनि पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको भएर, गृहस्थ भएको भएर, परिवारमा बस्ने एउटा आमा, छोरी, बुहारी, सासू सबै रोल भएको भएर के भन्न चाहन्छु भने, कहिलेकाहीँ चाहिँ जीवनमा कुनै सम्बन्धहरू यस्ता हुन्छन् जसलाई चाहिँ तपाईँ टोटलै नकार्न सक्नु हुँदैन, छोड्न सक्नु हुँदैन। तर त्यतिखेर त्यही परिवारमा त्यही डिफ्रेन्सेसहरूको बिचमा बसिरहँदा पनि तपाईँले परिवारलाई कटअफ त गर्न सक्नु हुँदैन, तपाईँको साथीभाइलाई कटअफ त गर्न सक्नु हुँदैन। तपाईँले बार बार तपाईँलाई हौसला दिएन, प्रोत्साहन दिएन, बार बार तपाईँको खिसी टिप्री मात्र गर्यो, तपाईँलाई निचा मात्र देखायो, तपाईँलाई एकदमै सानो मात्र पार्यो भनेदेखि तपाईँले उहाँलाई छोड्न सक्नु हुँदैन भने तर त्यतिखेर के गर्नुहुन्छ? यदि तपाईँसँग त्यस्तो अप्ठ्यारा परिवारहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ जसबाट तपाईँ बाहिर जान सक्नु हुँदैन भनेदेखि के चाहिँ गर्नुपर्छ भने हामीले त्यतिखेर एउटा फिजिकल डिस्टेन्स नभए पनि इमोसनल डिस्टेन्स, भित्र मनमा एउटा लेयर सृजना गर्नुपर्छ कि इमोसनल्ली उसले भनेको कुराले मलाई यदि कोही कुरा राम्रै भनेको छैन भने त्यो कुराले म बदर हुँदिनँ भनेर आफूले आफूलाई सम्झाएर त्यो एउटा इमोसनल डिस्टेन्स चाहिँ आफूले सुरु गर्नुपर्छ। किनभने कहिलेकाहीँ त परिवार कटअफै गर्न मिलिहाल्ने हुँदैन, भने जस्तो सजिलो हुँदैन नि। तर त्यतिखेर के गर्न सकिन्छ भने म पहिला म हुन्छु, आफूलाई यदि उसले त्यस्तो नराम्रो कुरा मात्र भन्यो भने मसँग दुईटा कान छ, एउटा होइन, एउटा कानबाट सुन्छु अर्कोबाट उडाइदिन्छु, त्यो मनमा राखिरहन जरुरी छैन भनेर आफूलाई एउटा लेयर, आफूलाई एउटा बबल, आफूलाई एउटा स्पेस राख्नुपर्छ। र त्यो नेगेटिभ सम्बन्धहरूलाई जसले तपाईँलाई हानि मात्र पुर्याइरहेको छन्, कहिले फेसबुकमा हुन्छ नि हामी फ्रेन्डसिपमा फ्रेन्ड रिक्वेस्ट पठाउने भने जस्तै अनफ्रेन्ड पनि गर्न सिक्नुपर्छ। जीवनलाई चाहिँ हामीले रिसाइकल भनिरहेको हुन्छु। चाहिने कुराहरूलाई आफूलाई काम लाग्नेलाई राखेर नचाहिने कुराहरूलाई हामीले फाल्न पनि सिक्नुपर्छ, अनफ्रेन्ड गर्न पनि सिक्नुपर्छ। नचाहिने नराम्रा सम्बन्धहरू छन् भने त्यसबाट अलिकति टाढिएर बस्न पनि सिक्नुपर्छ। फिजिकली सक्ने छैन भने इमोसनल्ली भए पनि अलिकति दूरी कायम गरेर बस्न सक्नुपर्छ। जब यस्तो गर्दै जान्छौँ नि, त्यस्तो गरेपछि बिस्तारै बिस्तारै आफूमा त्यो भएका भारहरू, मनमा भएका भारहरू तिनीहरू अलि हलुका हुँदै जान्छन्। चराबाट सुरु गरेँ, चरा कस्तो स्वच्छन्द उडेको हुन्छ आकाशमा, उसँग एक जोडी पखेटा हुन्छ र खुला आकाश हुन्छ र आफूमा बिलिभ गरा हुन्छ कि म उड्न सक्छु भनेपछि। तर हामी चाहिँ जो त्यो एउटा खुला आकाश छ, जीवन छ, यस्तो राम्रो जीवन पाएका छौँ, फ्रीमा सास फेर्न पाइरहेछौँ, यस्तो राम्रो प्रकृति, अहिले घाममा बसेको छु, यस्तो मिठो घाम लागिरहेछ, यस्तोमा पाइरहेको कुरालाई हामीले नगरेर चाहिँ ओहो मलाई यसले त्यसो भन्यो, त्यसले त्यसो भन्यो, यो सकिनँ उसो, त्यस्तोमा लागिरहेको हुन्छ भने त्यस्तो बेलाहरूमा चाहिँ जब अलिकति आफ्नो घेराबाट बाहिर निस्किनुहोस्, प्रकृतिमा जानुहोस्, मिठो घाम अनुभव गर्नुहोस्, हावामा शीतलतामा सूर्योदय हेर्नुहोस्, चरा हेर्नुहोस्। त्यसो गरेर जाँदा त्यो जब प्रकृतिको सँगमा हुन्छ नि, उनीहरूले तपाईँलाई पक्कै पनि कस्तो राम्रो कुराहरू सिकाइरहेको हुन्छ। आज म पनि बिहान हिँड्न गएँ, लेकको छेउमा जाँदा त्यो पानीले चाहिँ आफूमा के गर्न चाहेको त्यो कुरालाई क्ल्यारिटी क्लियर बनाएर देखायो। त्यो अडिरहेको रुख देखेँ, रुखले चाहिँ जहिले पनि अटल भएर केही कुरा गर्छु भनिरहेको देखायो। सूर्योदयले के देखायो, हरेक दिन जीवनमा नराम्रो कुरा आयो नि त्यो सूर्यास्त भएपछि भोलिपल्ट फेरि नयाँ सूर्योदय निस्किन्छ, त्यो सिकायो। र चराहरूले के भनेदेखि जबसम्म अगाडि खुला आकाश छ उड्न सकिन्छ, आफूलाई बिचरा भनेर मलाई गर्न सकिनँ, म बिचरा, म यो नि भएन त्यो नि भएनको सट्टा चाहिँ जसले तपाईँलाई बिचरा भन्ने पारे, तपाईँको समाजले, तपाईँको परिस्थितिले, परिवारले, उनीहरूलाई के गर्नुहोस् भने उनीहरूलाई कुनै बेलामा आएर होस् छाडिदिउँ तिमीलाई, I forgive you, म तिमीलाई चाहिँ माफ गरिदिएँ, छोडिदिएँ, तिमीले मलाई यस्तो गरेको थियौ तर म त्यस्तो गर्दिनँ, मलाई I know myself better, म आफू के हो भन्ने मैले चिनेको छु, म आफ्नो केयर गर्छु, आफूलाई साथ दिन्छु भनेर अरूले भनेको नराम्रो कुरा बिलिभ गर्नै पर्छ भन्ने छैन। भनेपछि त्यो कुरालाई आफूले आफूलाई त बिलिभ गर्न सकिन्छ नि, आफूले आफ्नो त साथ दिन सकिन्छ नि। जब त्यो साथ दिन्छ नि त्यसपछि चाहिँ त्यो अरूले दिएको भारी नराम्रो कुराहरूको तिमी यो सकेनौ, यो सकेनौ, त्यो गरेनौ, यसो गरेनौ भनेर सबैले दिएको त्यो भारीहरू चाहिँ घट्दै घट्दै जान्छ र आफ्नो पङ्खहरू हलुको हुँदै जान्छ र त्यो तपाईँको पङ्खहरूलाई चाहिँ बाँधिदिने हुँदैन। जब तपाईँको त्यो पङ्ख छ नि जीवनमा, त्यो पङ्ख भएपछि खुला आकाश छ अगाडि, सास छ, जीवन छ, यति सुन्दर जीवन छ भनेपछि तपाईँले आफूलाई बिचरा बनाउनुको चाहिँ बी the चरा, एउटा चरा हुनुहोस्, बर्ड जस्तो खुला आकाशमा उड्नको लागि आफ्नो पङ्खा फडफडाउन सिक्नुहोस्। कहाँसम्म उडेर जान्छु भने त्यो एउटा गोल राख्न सिक्नुहोस्। ठुलो हुनुपर्दा छैन भने एउटा पातबाट अर्को पातमा जान सक्नुहुन्छ, एउटा हाँगाबाट अर्को हाँगामा जान सक्नुपर्छ, एकैचोटि एकदम लामो यात्रा तय गर्नुपर्छ भन्ने छैन। तर जब चाहिँ हामीले त्यो खुला आकाश देख्छौँ, जीवनको महत्त्व बुझ्छौँ नि, बिचराको सट्टा चाहिँ you can be the चरा and you can open your wings and fly. त्यति नै भन्न चाहेँ। त्यही भएर आफूलाई कहिले पनि बिचरा नभन्नु होला। बट यस, चरा is there, but be the चरा, know the sky, know there is no limit in the sky and only it takes is your will. म गर्न सक्छु, ममा छु भने आफ्नो साथ चाहिँ दिनु होला, आफ्नो केयर गर्नुहोला, मानसिक स्वास्थ्यको ख्याल गर्नुहोला। किनभने अहिले जे जति नै कुरा भने नि सबै मनभित्रका उपजहरू हुन्। हामी चराबाट बिचरा बनाउनु मनकै खेलहरू हो। आमै मैले सकिनँ, अरूले यस्तो भन्यो भने त्यो थुपार्दै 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 गएर हामीले बाँधिरहेको हुन्छौँ, आफैले आफ्नो पङ्खा आफै काटिरहेको हुन्छौँ। यदि अरूले पङ्खा काटेको छ भने पनि आफूलाई त साथ दिन सकिन्छ नि, एक स्टेप त अगाडि जान सकिन्छ नि। त्यो सानो सानो बेबी स्टेप लिएर चाहिँ तपाईँ जब प्र्याक्टिस गर्दै जानुहुन्छ, एउटा पातबाट अर्को पातमा, एउटा हाँगाबाट अर्को हाँगामा भनेपछि त्यो सानो सानो परिवर्तनहरूले चाहिँ तपाईँलाई पक्कै पनि तपाईँले चाहेको गन्तव्यमा पुग्नले मद्दत गर्छ। त्यही भएर अगेन don't be चरा, but be the चरा, be that bird. The open sky is there waiting for you. Thank you.